आजको भिडियोमा दराज नेपालमा प्रडक्ट लिस्टिङ गर्ने तरिका वा प्रोसेसको बारेमा भन्न गइरहेको छु। एपिसोडलाई सुरु गरौँ। दराज नेपाल सेलर सेन्टरमा लगइन गर्नुभएपछि यो सेलर सेन्टरको लेफ्टतिर रहेको म्यानेज प्रडक्ट्सको मुनि भएको एड प्रडक्ट्स भन्नेमा क्लिक गर्नुहोला। एड प्रडक्ट्समा क्लिक गर्नुभएपछि यस्तो खाले पेज खुल्नेछ। प्रडक्ट नेम लेखेको ठाउँमा तपाईँको प्रडक्टलाई डिफाइन गर्ने खाले टाइटललाई यहाँतिर लेखिदिनु होला। मैले आज लिस्टिङ गर्न लागेको प्रडक्ट भनेको चाहिँ आइफोन 12 प्रो म्याक्सको पछाडितिर लाग्ने ब्याक कभर वा भनौँ फोन केस भएको भएर चाहिँ म मेरो प्रडक्टलाई दराज नेपालको सर्च पेजमा सहिलेसँग ऱ्याङ्किङ हुन सक्ने हिसाबले चाहिँ आफ्नो प्रडक्ट टाइटललाई यस प्रडक्ट नेमको बक्सभित्र लेखिदिनेछु। प्रडक्ट नेममा टाइटल लेखेर भ्याउनु भएपछि तपाईँले त्यसपछि यो क्याटेगोरीबाट तपाईँको प्रडक्ट दराज नेपालमा के कस्तो प्रडक्ट क्याटेगोरीमा पर्दछ भनी थाहा पाइकन तपाईँले यो सानो एरोमा क्लिक गर्नु भएर तपाईँको प्रडक्ट दराज नेपालको जुन प्रडक्ट क्याटेगोरीमा लिस्टिङ गर्न लाग्नु भएको छ त्यस प्रडक्ट क्याटेगोरीलाई यस बक्सभित्रबाट सिलेक्ट गरिदिनु होला। मेरो phone case cover category mobile फोनसँग रिलेटेड भएको भएर मैले भने चाहिँ मोबाइल एन्ड ट्याब्लेट्सभित्रको मोबाइल एसेसरिजभित्रको नि फोन केसेस क्याटेगोरीलाई सिलेक्ट गरिकन चाहिँ आफ्नो प्रडक्टको लागि भनेर एप्रोप्रिएट र सही प्रडक्ट क्याटेगोरीलाई चुज गरिसकेपछि चाहिँ यो कन्फर्ममा क्लिक गरिदिनेछु। यो प्रडक्ट इमेजेसमा भने तपाईँले तपाईँको प्रडक्ट इमेजेसको ब्याकग्राउन्ड रिमुभल गर्नु भएर व्हाइट ब्याकग्राउन्ड गर्नु भएको तपाईँको प्रडक्ट इमेजेसहरूलाई यस अपलोडमा क्लिक गरिदिनु भएर तपाईँको प्रडक्टको इमेजेसहरूलाई यहाँतिर अपलोड गरिदिनु पर्नेछ। दराज नेपालको product listing quality check pass हुनको लागि भनेर यस भिडियोमा देखाएको जसरी मेन प्रडक्ट इमेजेसहरूको ब्याकग्राउन्ड रिमुभल भएको हुनुपर्छ र तपाईँले तपाईँको इमेजेसहरूको ब्याकग्राउन्ड पनि प्लेन व्हाइट भएको हुनुपर्नेछ, नभएमा तपाईँको प्रडक्ट लिस्टिङ क्वालिटी चेकमा फेल नै हुन सक्नेछ। बायर प्रमोसन इमेजमा चाहिँ जुन प्रडक्टको इमेज फोटो तपाईँ बायर्सहरूको लागि भनेर दराज नेपालको सर्च पेजेसतिर देखियोस् भनेर चाहनुहुन्छ त्यो प्रडक्ट इमेजको फोटोलाई तपाईँले यो बायर प्रमोसन इमेजमा अपलोड गरिदिनु होला। बायर प्रमोसन इमेजको फोटो रिक्वायरमेन्ट यस बक्समा भने जस्तै नै भएको हुनुपर्छ, जस्तो कि तपाईँले बायर प्रमोसन इमेजको लागि भनेर युज गर्ने फोटोको साइज 3 MB भन्दा मुनिको हुनुपर्नेछ। इमेज फर्मेट JPG, JPEG वा PNG फर्मेटमा भएको हुनुपर्छ। फोटोको एस्पेक्ट रेसियो 1:1 भएको हुनुपर्छ। इमेजको मिनिमम रिजोल्युसन पनि 330 बाई 330 पिक्सेल्सको भएको हुनुपर्छ। तर दराज नेपालले रिकमेन्ड गर्ने इमेजको रिजोल्युसन साइज चाहिँ 1000 बाई 1000 पिक्सेलको हुँदाखेरि चाहिँ बेस्ट हुने गर्दछ। प्रडक्टको ब्याकग्राउन्ड कि त प्लेन व्हाइट ब्याकग्राउन्ड भएको हुनुपर्छ वा AI use नभएको कुनै रियल इन्भाइरोमेन्ट चाहिँ देखिने खाले ब्याकग्राउन्डलाई मात्र यस बायर प्रमोसन इमेजको लागि भनेर सेलरले युज गर्न सक्नेछन्। र लास्ट रिक्वायरमेन्टमा भने चाहिँ सेलरले चुज गर्ने बायर प्रमोसन इमेजमा कुनै पनि प्रकारको वाटरमार्क वा मार्केटिङ वर्ड्सहरू युज भएको चाहिँ हुनु भएन। यो सबै रिक्वायरमेन्ट्सहरू यदि तपाईँको फोटोमा पुरा गर्नु भएको छ भने यस बायर प्रमोसन इमेज बक्समा त्यो फोटोलाई अपलोड गरिदिनु होला। यदि तपाईँको प्रडक्टको लागि भनेर कुनै भिडियो बनाउनु भएको छ भने त्यस भिडियोलाई तपाईँले तपाईँको कम्प्युटरबाट डाइरेक्टली पनि यस अपलोड भिडियोमा क्लिक गर्नु भएर प्रडक्टको भिडियोलाई अपलोड गरिदिन सक्नुहुनेछ भने यदि चाहनु भएमा पहिला युट्युबमा त्यस भिडियोलाई अपलोड गर्नु भएर त्यो युट्युब भिडियोको URL लिङ्कलाई कपी गरिकन यहाँ URL बक्सभित्र पेस्ट गरिदिन नै सक्नुहुनेछ। यदि तपाईँको प्रडक्ट ब्रान्डेड हो भने एड न्यू ब्रान्डमा सिलेक्ट गर्नु भएर तपाईँको प्रडक्टको ब्रान्ड नेमलाई मेन्सन गरिदिनु होला। तर मेरो प्रडक्टको ब्रान्ड नभएको भएर मैले भने चाहिँ नो ब्रान्डमा सिलेक्ट गरिदिनेछु। यो भेरिएन्ट वानमा कलर फ्यामिलीमा यदि तपाईँको प्रडक्टहरूको कलर सेम नभएर फरक फरक छ भने तपाईँले तपाईँको प्रडक्टको कलर भेरिएसन जति धेरै कलर्सहरूमा एभाइलेबल छ त्यो सबै कलर्सहरूको नामलाई यो टोटल भेरिएन्ट्सको बक्सभित्र एक एक गरी लेखिदिनु होला र तपाईँको प्रडक्टको जुन चाहिँ कलर हो त्यस कलरलाई यो लेफ्ट बक्सबाट सिलेक्ट गर्नु भएर त्यही कलरमा भएको तपाईँको प्रडक्टको फोटो इमेजलाई भने चाहिँ यो अपलोडमा क्लिक गर्नु भएर तपाईँको प्रडक्टहरूलाई कलरसँग म्यापिङ गरिदिनु होला। जस्तै कि मेरो यो ब्लू कलरको फोन केसको लागि भनेर म ब्लू कलरलाई यो लेफ्ट बक्सको कलर अप्सनबाट सेलेक्ट गरिकन यही ब्लू कलरको फोन केसको फोटोलाई यो अपलोडमा क्लिक गरेर फोटो अपलोड गरिदिनेछु। यसरी नै मैले मेरो प्रडक्टको बाँकी सबै कलर्सहरूको लागि भनेर लेफ्ट बक्सबाट चाहिँ मेरो प्रडक्टको कलर अप्सनलाई चुज गर्नेछु र त्यसको राइटमा रहेको अपलोडमा क्लिक गर्दै त्यो कलरसँग म्याच गर्ने प्रडक्टको फोटोलाई अपलोडमा क्लिक गर्दै जानेछु। मेरो प्रडक्ट टोटलमा 6वटा कलर्समा एभाइलेबल भएको भएर मैले 6वटा कलर्सहरूलाई यो लेफ्टपट्टिको कलर अप्सनबाट सिलेक्ट गरिकन त्यो सबै कलरसँगको म्याचिङ इमेजेसहरूलाई नै अपलोड गरिसकेको छु भने भेरिएन्ट 2 लेखिएको सेक्सनबाट मैले भने मेरो प्रडक्ट आइफोनको जुन जुन मोडलहरूसँग कम्प्याटिबल हुनेछ त्यो मोडलहरूलाई यस बक्स मुनिबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। मेरो यो फोन केसेसहरू मात्र आइफोन 12 प्रो म्याक्स मोडलसँग कम्प्याटिबल हुने भएको भएर म यो बक्सबाट आइफोन 12 प्रो म्याक्स अप्सनलाई सेलेक्ट गरिदिएपछि हुन्छ। यो प्राइस बक्स मुनि तपाईँले तपाईँको प्रडक्टलाई दराज नेपालमा सेलिङ गर्ने फाइनल सेल प्राइसलाई लेखिदिनु होला। यदि तपाईँको प्रडक्ट भेरिएसनहरूमा फरक फरक प्राइस एप्लिकेबल हुन्छ भने चाहिँ हरेक प्रडक्ट भेरिएसनमा तपाईँले एक एक गरेर फरक फरक सेल प्राइस र त्यही हिसाबको स्टक क्वान्टिटीहरूलाई त्यो प्रडक्ट भेरिएसनहरूको लागि भनेर यो बक्सेसहरूमा मेन्सन गरिदिन सक्नुहुनेछ। तर मेरो सबै प्रडक्टको कलर भेरिएसनको सेलिङ प्राइस र स्टक क्वान्टिटी सेम नै भएको भएर म भने यो प्राइस लेखेकोमा मेरो प्रडक्टको फाइनल सेल प्राइस र स्टक लेखिएकोमा मेरो प्रडक्टहरूको मसँग भएको टोटल स्टक क्वान्टिटीलाई यो बक्सहरूमा लेखिदिएर यो राइटमा रहेको एप्लाई टु अलमा क्लिक गरिदिए भने यही सेम प्राइस र स्टक क्वान्टिटीको भ्यालुहरू मेरो सबै कलर भेरिएसनहरूमा एकै पटकमा एप्लाई भएर अब एउटै सेम प्राइस र स्टक क्वान्टिटी मेरो सबै कलर भेरिएसनमा अटोमेटिकली कपी पेस्ट भइदिनेछ। Variant 1 and 2 section complete भएपछि तपाईँ प्रडक्ट डिस्क्रिप्सन सेक्सनमा पुग्नुहुनेछ। प्रडक्ट डिस्क्रिप्सनको लागि भनेर यो प्रडक्ट नेममा भएको प्रडक्ट टाइटललाई पहिला त कपी गर्नुहोला अनि च्याट जिपिटीमा गएर "Write product description for the product title" लेख्नु भएर त्यो तपाईँको प्रडक्ट टाइटललाई यहाँ पेस्ट गरिदिनु भएर यो एरोमा क्लिक गरिदिनु भयो भने च्याट जिपिटीले तपाईँको प्रडक्टको लागि भनेर प्रडक्ट डिस्क्रिप्सन लेखिदिनेछ। जुन प्रडक्ट डिस्क्रिप्सनलाई तपाईँले च्याट जिपिटीबाट कपी गर्नु भएर यो प्रडक्ट लिस्टिङको प्रडक्ट डिस्क्रिप्सनमा पेस्ट गरिदिनु होला। र म यो प्रडक्ट डिस्क्रिप्सन मुनिको हाइलाइट्सको लागि भनेर चाहिँ यही प्रडक्ट डिस्क्रिप्सनमा भएको बुलेट पोइन्ट्सलाई कट गरेर यो हाइलाइट्स भन्नेमा चाहिँ पेस्ट गरिदिनेछु। यो वाट्स इन the बक्समा यदि तपाईँले बायरले सिप गर्नुपर्ने प्रडक्टसँग अरू नै एक्स्ट्रा सामान वा पार्ट्सहरूलाई नि सिप गरेर पठाउने खाले प्रडक्ट हो भने चाहिँ यो त्यो एक्स्ट्रा सामान वा पार्ट्सको नामलाई यो वाट्स इन the box मुनिमा मेन्सन गरिदिनु होला। तर मैले सिप गर्ने बक्सभित्र मात्र फोन केस मात्र हुने भएको भएर म यो वाट्स इन the बक्सलाई यत्तिकै खाली नै छोडिदिनेछु। यदि तपाईँको हरेक कलर भेरिएसनको प्याकेजिङ वेट र प्याकेज डाइमेन्सन यदि एक अर्काबाट फरक फरक छ भने चाहिँ यो स्विचलाई अन गरिदिनु भयो भने हरेक कलर भेरिएसनको लागि भनेर फरक प्याकेजिङ वेट र प्याकेज डाइमेन्सनको अप्सन भेरिएन्ट बक्सभित्र देखिन थाल्नेछ। तर मैले लिस्टिङ गर्न लागेको मेरो प्रडक्टको सबै कलर भेरिएसनको प्याकेजिङ वेट र प्याकेज डाइमेन्सन सेम नै भएको भएर म स्विचलाई अफ नै राखिकन यो प्याकेज वेट बक्समा मेरो प्रडक्टको प्याकेजिङ गरेपछि वे स्केलमा हालेर जोख्दाखेरि जे जति सिपिङ वेट आउनेछ, त्यो वेटलाई म यहाँ प्याकेज वेट बक्सभित्रमा ग्राम्स वा केजीको हिसाबले लेखिदिनेछु। र प्याकेज लेन्थ, वाइथ र हाइटमा तपाईँको प्रडक्टलाई प्याक गर्नु भएर प्याकेजिङलाई बाहिरबाट नाप्दाखेरि जे जति प्याकेजको लेन्थ, वाइथ र हाइट सेन्टिमिटरमा आउनेछ, नापिसकेपछि आएको प्याकेजिङ डाइमेन्सनको लेन्थ, वाइथ र हाइटलाई यो तिनवटा बक्समा सेन्टिमिटरमा लेखिदिनु होला। यो प्याकेज वेट भनेको तपाईँको प्रडक्टको सिपिङ वेट हुने भयो र प्याकेज डाइमेन्सनमा तपाईँको प्याकेजको जे जति लेन्थ, वाइथ र हाइटलाई यो बक्समा लेख्नु हुनेछ। यसैको आधारमा तपाईँको प्रडक्टको प्याकेजिङको भोलुमेट्रिक वेटको क्यालकुलेसन दराज नेपालले गर्नेछ र त्यही हिसाबको सिपिङ चार्जेस तपाईँको प्रडक्टको डेलिभरीको लागि भनेर पर्न जानेछ। यो सिपिङ वेट र भोलुमेट्रिक वेट भनेको के हो, यो दुईटा बिचको फरक र दराज नेपाल प्लेटफर्ममा प्रडक्ट्सहरूलाई सेल गर्दाखेरि सेलरहरूले प्रडक्टहरूको क्याटेगोरीको लागि भनेर के कति कमिसन र फिज तिर्ने भनी जान्न र थाहा पाउनुको लागि भनेर मेरो यस भिडियोलाई तपाईँले एकपटक हेर्न सक्नुहुनेछ। अब डेन्जरस गुड्सको मुनि यदि तपाईँले लिस्ट गर्न लाग्नु भएको प्रडक्ट आगोजन्य, तरल पदार्थ वा प्रडक्टभित्र ब्याट्री नै लागेको छ भने चाहिँ तपाईँले यो कन्टेन्ट्स ब्याट्री, फ्लेमेबल, लिक्विडमा सेलेक्ट गरिदिनु होला। तर मेरो फोन केस कुनै डेन्जरस गुड्समा नपर्ने भएको भएर मैले भने ननमा सेलेक्ट गरिदिनेछु। चुज सिपिङ अप्सनमा दुईवटा option delivered by Daraz and delivered by seller मध्येबाट यदि तपाईँ दराज नेपालले तपाईँको सेल्स अर्डर आउँदाखेरि त्यो सेल्स अर्डरको बायरको एड्रेसमा डेलिभरी गरिदियोस् भनेर चाहनुहुन्छ भने डेलिभर्ड बाई दराज भन्ने अप्सनलाई चुज गर्नुहोला। भने यदि तपाईँ दराज नेपालले नभएर तपाईँ सेलर आफैले नै पर्सनल सिपिङ सर्भिसेसलाई युज गरिकन बायरलाई अर्डरको डेलिभरी दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले डेलिभर्ड बाई सेलर भन्ने अप्सनलाई सेलेक्ट गरिदिँदा हुन्छ। मैले भने चाहिँ दराज मार्फत नै आफ्नो सेल्स अर्डरहरूको पिकअप र डेलिभरी गराइरहेको भएर मैले भने चाहिँ यो डेलिभर्ड बाई दराज अप्सनलाई सेलेक्ट गरिदिनेछु। वारेन्टी टाइप मुनि यदि तपाईँले बेच्ने प्रडक्टमा वारेन्टी एप्लिकेबल छैन भने नो वारेन्टी अप्सनलाई सेलेक्ट गरिदिनु होला। यदि तपाईँले बेच्ने प्रडक्ट कुनै ब्रान्डेड खाले हो र त्यो ब्रान्डको वारेन्टी चाहिँ प्रडक्टमा एप्लिकेबल हुन्छ भने चाहिँ ब्रान्ड वारेन्टीलाई सेलेक्ट गरिदिनु होला। र यदि तपाईँ सेलरको नाताले बायर्सहरूलाई तपाईँले दराज नेपालमा सेल गर्न लाग्नु भएको प्रडक्टमा वारेन्टी प्रदान गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले सेलर वारेन्टी अप्सनलाई सेलेक्ट गरिदिन सक्नुहुनेछ। मैले भने सेलर वारेन्टी अप्सनलाई सेलेक्ट गरिदिनेछु। मैले मेरो प्रडक्ट्सहरूमा बायर्सहरूलाई 2 मन्थ्सको वारेन्टी मात्र प्रदान गर्न सक्ने भएर म यो वारेन्टी पिरियड मुनिबाट पिरियड 2 मन्थ्सलाई सेलेक्ट गरिदिनेछु। र वारेन्टी पोलिसीमा चाहिँ यदि वारेन्टी पिरियड सकिने बेलाभन्दा अगाडि यदि बायरले रिसिभ गरेको प्रडक्ट डिफेक्टिभ परेछ वा वारेन्टी पिरियडभन्दा अगाडि नै बिग्रिने वा खराब हुनेछ भने चाहिँ यसको लागि भनेर तपाईँ एज अ सेलर बायर्सहरूलाई वारेन्टी अन्तर्गत जे जस्तो सर्भिस जस्तै कि प्रडक्टमा एक्सचेन्ज वा रिफन्डको सुविधा यदि बायर्सहरूलाई प्रोभाइड गर्न सक्नुहुनेछ भने वारेन्टी पोलिसी मुनि एक्सचेन्ज वा रिफन्ड अप्सनलाई तपाईँले लेखिदिन सक्नुहुनेछ। तर मैले भने चाहिँ मेरो प्रडक्ट्सहरूमा मात्र रिफन्ड मात्र प्रोभाइड गर्ने भएको भएर चाहिँ म मेरो यो वारेन्टी पोलिसीमा रिफन्ड भनेर लेखिदिनेछु। यति भएपछि दराज नेपालमा प्रडक्टलाई एड वा लिस्टिङ गर्दाखेरि लाग्ने साराका सारा प्रोसेसहरू जस्तै कि basic information, product specification, price, stock and variants, product description र सिपिङ एन्ड वारेन्टी, यो प्रडक्ट लिस्टिङको लागि चाहिने तपाईँको प्रडक्ट रिलेटेड सबै इन्फो एन्ड डिटेल्सलाई यसरी प्रडक्ट लिस्टिङ पेजमा लेखिदिनु भएर सबमिटमा क्लिक गर्नु भएपछि यो "Product has successfully been published" भनेर यसरी देखाउनेछ। तर प्रडक्ट लिस्टिङ दराज नेपालमा एक्टिभ हुनको लागि भनेर तपाईँको प्रडक्ट लिस्टिङले दराज नेपालको क्वालिटी चेकलाई पास गर्नुपर्नेछ, जुन हेर्नको लागि भनेर तपाईँले म्यानेज प्रडक्ट्सको पेन्डिङ क्युसीमा क्लिक गर्नु भएर तपाईँको प्रडक्ट लिस्टिङ दराज नेपालमा लाइभ भइसक्यो कि नै भनेर चेक गरिराख्न सक्नुहुनेछ। यसरी तपाईँले प्रडक्ट लिस्टिङ गर्नु भएको प्रडक्ट दराज नेपालमा लाइभ हुन क्वालिटी चेकिङमा 1 देखि 2 दिन जतिको समय लाग्न सक्नेछ र प्रडक्ट लिस्टिङले दराज नेपालको क्वालिटी चेकलाई पास गरेपछि दराज नेपालको वेबसाइटमा तपाईँको प्रडक्टहरू प्रडक्ट पेज यसरी देख्न थाल्नेछ, दराज नेपालबाट प्रडक्ट्सहरूलाई खरिद गर्ने बायर्सहरूको लागि भनेर। एपिसोड राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।